आज मिति 2081 साल असोज 18 गतेका दिन देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजनामा देउराली खानेपानी ट्याङ्की उद्घाटन समारोहका कार्यक्रम सञ्चालक म रमेश मगरको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। र आजको यस ट्याङ्की समुद्घाटन कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु न देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष श्री जीवन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको जुन देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजनामा भएको यस ट्याङ्की समुद्घाटन कार्यक्रममा समुद्घाटन गरिदिनु न आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश तथा कोशी प्रदेश खानेपानी मन्त्री, खानेपानी तथा ऊर्जा मन्त्री माननीय श्री एकराज कार्कीज्यूलाई पानसमा बत्ती बालेर आजको यस उद्घाटन समारोह समुद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत सम्मान गरिदिनु न पनि म उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्दछु। लगायत उपभोक्ता जोरदार तालीले स्वागत सम्मानका साथ यस समुद्घाटन कार्यक्रम भइरहेको छ।
दर्शक महानुभावहरू, खानेपानी सिँचाइ तथा उर्जा मन्त्री माननीय एकराज कार्कीज्यूबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको नवनिर्मित 3 लाख लिटर ट्याङ्कीको समुद्घाटन सम्पन्न भएको छ।
आजको यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्री माननीय श्री एकराज कार्कीज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रमेश मगरज्यू। यो उद्घाटन कार्यक्रमका अध्यक्ष तथा यो खानेपानी संस्थाका देउराली खानेपानी संस्थाका अध्यक्षज्यू, त्यसै गरेर कोशी प्रदेश सभाका मान्य सदस्यज्यू, धरान उपनगरपालिकाका उपमहानगरपालिकाका उपमेयरज्यू, त्यसै गरेर वडा अध्यक्षज्यूहरू, नेपाली काङ्ग्रेसका धरान उपमहानगरपालिकाका सभापतिज्यू, डाइसमा रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न खानेपानी संस्थाका अध्यक्ष साथीहरू, यो समितिका सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू र टोल विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, उपभोक्ता मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू, सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम अस्ति 16 गते गर्ने भनेर निधो गरिएको थियो, तर भर्खरै 11, 12 र 13 गते गएको बाढीबाट मुलुकले शोक 3 दिने शोक मनाएको बेलामा औपचारिक कार्यक्रमहरू नगर्ने भनिसकेपछि त्यसलाई आज हामीले सार्ने गऱ्यौँ र त्यसमा पनि आज अब पानी मौसमको प्रतिकूलता छ। अघि साथीहरूले भन्दै हुन्थ्यो, अब एउटा उखान छ पहिला के भने बिहा गरेर दुलैलाई घर भित्र्याउँदाखेरि चाहिँ पानी पऱ्यो भने लक्षण हुन्छ अरे। त्यसै गरेर अघि हाम्रो नेपाली काङ्ग्रेस सभापतिज्यू भन्दै हुनुहुन्थ्यो, यो चाहिँ उद्घाटन गर्दा गर्दै पानीको सुरुवात भएछ, यसको सङ्केत राम्रो छ भन्ने मैले बुझेको छु। किनभने यहाँ युवा साथीहरू लाग्नु भएको छ। मलाई लाग्छ सबैभन्दा बढी धरानबाट चाहिँ मन्त्रालयमा जाने हाम्रो अध्यक्षज्यू लक्ष्मी लिम्बूज्यू चाहिँ धेरै पटक आउनु भएको छ। 13 नम्बरको वार्ड अध्यक्ष त्यसरी नै यो ढङ्गबाट नै साथीहरू लाग्नु भएको छ। र धरान विशेष गरेर धरान अहिले तीनवटा खोला, अघि उपमेयरज्यूले पनि भन्नुभयो, सेरा खोला, सर्दु खोला, सेवती र 13 नम्बर वार्डको खरे खोला, जसले ठुलो धनजनको चाहिँ नोक्सान गरेको छ। अब अस्ति भर्खरै पनि एकजना बालक खोला तर्ने सन्दर्भमा, बाटो हिँड्ने सन्दर्भमा बगेर मृत्यु भएछ। त्यसै गरी आज 250 भन्दा बढी मान्छेहरू 11, 12 र 13 गतेबाट गएको बाढी पहिरोबाट मृत्युवरण गर्नु परेको छ। उहाँहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि काम गर्न चाहन्छु। आज दसैँ आइसकेको छ, आज दसैँको दोस्रो दिन, यातायात अवरुद्ध छ, काठमाडौँबाट मान्छे फिर्ता हुन सकिरहेको छैन र सरकार प्रयत्न गरिरहेछ बाटो खोल्न, तर पानी यस किसिमको पानी आइरहेछ। यो एउटा अप्ठ्यारो अवस्था छ। तर पनि सरकार त्यसमा लागिरहेको छ र क्षतिपूर्ति र राहतको र निःशुल्क दबाई पानी औषधि गर्ने कुरामा सरकार निरन्तर लागिरहेछ। र अहिले यो 3 लाख लिटर क्षमताको ट्याङ्की मैले अध्यक्षज्यूसँग सल्लाह गरेँ, सोधेँ कसको लगानीमा तयार गर्नुभयो भनेर भन्दा यो हाम्रै जम्मै लगानीमा तयार गरेको भन्नुभयो। करिब करिब यसलाई सम्पूर्ण सत्ता जग्गा समेतको गर्दा 24-25 लाख पैसा खर्च होला भन्ने अनुमान गर्नुभएको छ। त्यसले गर्दा अहिले के देखिन्छ भने कुनै पनि समितिहरूले अर्काको पालिकाको मुख ताक्ने, वडाको मुख ताक्ने अनि प्रदेश सरकार र सङ्घीय सरकारको मुख ताकेर मात्रै काम गर्ने गरिरहेको छ। यहाँ त्यो पाइएन। यहाँ आफ्नै आफ्नै तागतबाट, आफ्नै लगानीबाट, आफ्नै श्रमदानबाट यहाँले सम्पन्न गर्नुभएको छ र यो सम्पूर्ण देउराली खानेपानी संस्थाका अध्यक्ष लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने यो एउटा नमुनाको रूपमा उहाँले सम्पन्न गर्नुभएको छ। र योभन्दा अगाडि प्रदेश सरकारबाट यो खानेपानीमा पैसा थिएन भन्ने कुरा पनि आएछ। यसपालि हामीले थोरै भए पनि सुरुवात गरेका छौँ। एउटा बोरिङ गर्नु छ र त्यो बोरिङ गर्ने ठाउँमा पनि अलिक समस्या आयो भनेर अस्ति अध्यक्षज्यू भन्दै हुनुहुन्थ्यो। जङ्गलमा बोरिङ गर्नुपर्ने, वनले चाहिँ नमानिरहेको एउटा अवस्था र त्यसमा डेपु साहबसँग र मैले सम्बन्धित मन्त्रालयको सचिवसँग कुरा गरिसकेको छ र उहाँहरू पोजिटिभ हुनुभएको छ र यसपालि त्यहाँ बोरिङ हुन्छ र थप कामहरू हामी गर्नेछौँ। यसपालि 20 लाख यो पहिलोपल्ट परेको पैसा हो मलाई लाग्छ। र अब यसको यहाँ त ट्याङ्की त बनाइयो, अब योबाट पाइप बिना त पानी जाँदैन, पाइप पनि चाहियो होला। अनि यसको लागि हामी के प्रयत्न गर्न सक्छौँ? अब मन्त्रालयमा रहेको पैसाहरू र डिभिजनमा रहेका पैसाहरूलाई अलिकति प्रयोग गरेर, बजेटलाई प्रयोग गरेर यसको पाइपको लागि पनि हामी सकेसम्म सहयोग गर्ने वचनबद्धता जाहेर गर्न चाहन्छौँ। र अर्को कुरा के छ भने आज हामीहरूले थाहा छ खानेपानी वास्तवमा सबैभन्दा ठुलो क्षति यो बर्सातले सबैभन्दा ठुलो क्षति यो प्रदेशमा खानेपानीको गरेको छ। नाला बगाएको छ, ट्याङ्की बगाएको छ, बाटोहरू बगाएको छ र खानेपानीका क्षेत्रहरूमा रिजर्भ ट्याङ्कीहरू, खोलामा बनाएका सबवेयर ट्याङ्कहरू सबै बगाउने काम गरेको छ, ठुलो नोक्सान गरेको छ। तर पनि अब यसलाई राज्यको तर्फबाट सहयोग गर्ने, सङ्घीय सरकारबाट सहयोग गर्ने कुरा आइरहेको छ। त्यसको बारेमा छलफल अगाडि बढाएका छौँ र हामीले क्षति भएका कुराहरूलाई निरन्तर रूपमा ल्याइरहेका छौँ र हेरौँ र ती क्षतिहरूलाई पहिलो प्राथमिकतामा हामीले खानेपानीमा राखेका छौँ। किनभने अहिले पहाडतिर खान पानी नपाएर मान्छे चाहिँ माइग्रेट भइराख्नु भएको छ, गाउँ रित्तिरहेको छ। किनभने अहिले पनि चलन छ कतिपय ठाउँहरूमा पानी माग्यो भने यो चेलीबेटीको पानी भन्ने चलन छ। सिधै पैसा नभनेर चेलीबेटीको पानी भने त चेलीबेटीको त त्यसै खानु भएन, यो चलन छ। किन त्यो बाध्यता पनि छ त्यहाँ। के बाध्यता हो भने 3 घन्टा 4 घन्टा गएर चाहिँ पानी लिएर आउनुपर्छ, त्यो पनि कुवाबाट अलिअलि रसाएको पानी। धेरै मान्छे एकैचोटि पुग्यो भनेदेखि त्यो कुवा रित्तिन्छ, फेरि पर्खिनु पर्यो। यो खालको समस्या अहिले पनि पहाडतिर छ। त्यसैले अहिले ती एरियाहरूमा हामीहरूले कम्तीमा पनि जहाँ मुहानहरू छैन, जहाँ ग्राभिटीको पानी छैन, त्यो ठाउँहरूमा लिफ्टिङको योजना सुरुवात गरेका छौँ। र लिफ्टिङ खानेपानी योजना बनाएकोमा पनि अहिले के समस्या आयो भने अब 4 लिफ्टिङ 5 लिफ्टिङ चाहिँ खानेपानीको नालाहरू छ, ट्याङ्कीहरू छ। अब त्यो 4वटा 5वटा मोटर चलाउँदाखेरि त्यो उपभोक्ताले किनेर खानै सक्दैन त्यो पानी। यो खालको एउटा समस्या छ। त्यसै गर्दाखेरि हामीले त्यसलाई हाइब्रिड प्रणाली भन्दो रहेछ, त्यसलाई सोलर प्रणाली पनि जोड्ने र लाइन नआएको, सोलरले पानी नतानेको बेला, मौसम बिग्रेको बेला इलेक्ट्रिकबाट पानी तान्ने, अघि पछि चाहिँ सोलरबाट पानी तान्ने व्यवस्थाको लागि हामीले सुरुवात गरेका छौँ। त्यो काम सुरुवात गरेका छौँ र यसै वर्षबाट 4-5वटा योजनाहरूमा हामी लागू गर्दैछौँ। यो खालको एउटा योजनाका साथ हामी बढेका छौँ र यो अहिलेसम्म खानेपानीमा ऐनै बनाएर रहेछ। प्रदेशमा हामी त्यो खालको अवस्थामा छौँ। पाँचपल्ट 5 वर्ष अगाडिको, यसपालि 2 गर्दा 7 वर्ष भइसक्यो हामीले खानेपानी ऐन बनाएका छौँ। अब त मन्त्रालयले ध्यान नदिएको किन विषयगत मन्त्रालय आफूलाई के चाहिन्छ त्यो बनाउने हो। र योभन्दा अगाडि पनि म प्रदेश सभामा निर्वाचित भएको मान्छे हो, यसपालि दोहोरियाको हो र त्यसले गर्दा हामीले अहिले चाहिँ खानेपानी ऐन बनाउँदैछौँ, सिँचाइ ऐन बनाउँदैछौँ र हामीले एउटा काम गर्ने भएका छौँ। यसपालि 2030सम्म अनिवार्य रूपले खानेपानी उपलब्ध गराउने सबैलाई भन्ने सरकारको नारा छ। त्यो नारालाई साकार बनाउनको लागि अहिले के देखिन्छ भने ठुल्ठुला ट्याङ्की एउटा पानी वितरण भएको छ, तर गरिब मान्छेहरू जो आधारभूत वर्गको मान्छे छ उसको आँगनबाट नाला गएको छ, तर पल्लोपट्टिको चाहिँ घरले पानी खाएको छ, वल्लोपट्टिको घरले पानी खाएको छ, बिचको घरले पानी खान पाएको छैन। किनभने अब उसले 15,000, 20,000, 10,000, कहीँ 12,000 धरोटी राख्नुपर्छ। त्यो धरोटी राख्ने पैसा उसँग छैन, किनभने रोज काम गर्ने रोज खाने, 15,000 पैसा 12,000 पैसा कहाँबाट ल्याउने? त्यसले गर्दा हामीले एउटा नीति बनाएका छौँ। प्रदेश सरकारले बनाएका संरचनाबाट वितरण भएका खानेपानीहरूमा 10% अनिवार्य निःशुल्क धारा उसको आँगनमा झारिदिनुपर्छ र उनले मासिक रूपमा त्यो धाराबाट उठेको मिटरको पानी चलाएको मिटरको पैसा तिर्छ। त्यसो गर्यो भने मानिलिउँ 500 धारा वितरण गरेको छ भने त त्यहाँ 50 घर, त्यो वितरण गरेको एरियामा 50 घरभन्दा बढी पैसा तिर्न नसक्ने साथी त रहन्न नि त। त्यसले गर्दा हामीले त्यो नीति अगाडि सारेको छ, जसले गर्दा आधारभूत वर्गका मान्छेहरूले पनि पानी खान पाउनुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र अर्को नीति पनि हामीले सँगसँगै अगाडि बढेका छौँ। अहिले स्थानीय सरकारको यो साझा सूचीभित्र हो, सिँचाइ, खानेपानी, स्वास्थ्य, शिक्षाका कुराहरू साझा सूचीभित्रका हुन्, अधिकार क्षेत्रभित्रका कुरा हुन्। तर अहिले स्थानीय पालिकाहरू, चाहे त्यो नगर उपमहानगरपालिका भनौँ, चाहे त्यो महानगरपालिका भनौँ, चाहे त्यो चाहिँ नगरपालिका होस्, चाहे त्यो गाउँपालिका होस्, उहाँले यो क्षेत्रमा काम गरेको देखिरहेको छैन। त्यो आधारभूत आवश्यकताभित्रको तिनै त सरकारको चाहिँ साझा कार्यसूचीभित्रको योजना हो, त्यो कार्यक्रम हो। तर खालि स्थानीय सरकारले अहिले पुल बनाउने, बाटो बनाउने, भौतिक संरचनाको मात्रै काम गर्न बढी लालायित भएको देखिन्छ। त्यो आवश्यकता पनि थियो, किनभने हिजो 10-12 वर्ष मुलुकमा द्वन्द्व रहँदाखेरि विकास निर्माणको कामहरू हुन सकेन, भौतिक संरचनाहरू बन्न सकेनन्, निर्माणका कामहरू हुन सकेनन्। त्यो अवस्था पछाडि मुलुक फेरि एउटा सिजफायर भइसकेपछि, मुलुक फेरि लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि पहिलो निर्वाचनबाट सबै जनप्रतिनिधिहरूको ध्यान भौतिक संरचनामा गयो। त्यो जान जरुरी पनि छ, किनभने उहाँहरूले यता गर्छु भन्दा भन्दै पनि जान जरुरी छ, किनभने मान्छे घर अगाडि पुल छैन, ह्यान्डपाइप छैन, बाटो छैन, नाला छैन, त्यहाँ पहिलो गर्नु पर्यो भन्ने कुरामा उहाँहरू लाग्नु भएको छ। तर अब नगरपालिकाहरूले, स्थानीय तहहरूले अब यी क्षेत्रहरू पनि काम गर्नुपर्छ भनेर हामीले यसपालिबाट हिमाली जिल्लाहरूमा, हिमाल भएका ठाउँहरूमा कम्तीमा 50 घर र 50 लाखभन्दा कम्तीको खानेपानी योजना प्रदेश सरकारले नगर्ने, पहाडी क्षेत्र र यस्तो भूभागमा 1 करोडभन्दा तलको योजना हामीले प्रदेश सरकारले नगर्ने, त्योभन्दा माथिको मात्रै गर्ने र तराई क्षेत्रमा 500 घर दूरी र 5 करोडभन्दा माथिको योजना मात्रै प्रदेश सरकारले गर्ने भनेर हामीले यसपालि करिब करिब 70वटा खानेपानी योजनाहरू सशर्त अनुदानसहित पालिकाहरूलाई जिम्मा लगाएका छौँ। अब पालिकालाई पनि जवाबदेही बनाउने हो, बनाउनु पर्छ भन्ने सोचका साथ, त्यो साझा सूचीको साथ हामीले त्यो काम गरेका छौँ। किनभने अब हिजो 7 वर्षभित्र धेरै भौतिक संरचनाहरू निर्माण भइसकेका छन्। अब भौतिक संरचना सँगसँगै अरू सुधारका कामहरू पनि गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान गएको छ। नत्र भने अहिले पनि यो साल पनि अहिले पनि हामीसँग खानेपानीका जम्मा 2700वटा योजना छ। यो प्रदेशभरिको कुरा गर्ने हो भने 2700वटा योजना छ। भन्नुहोस्, जम्मा 4 अर्बको बजेट छ, विकास बजेट हामीसँग पुँजीगत खर्च गर्ने पैसा, त्यसमा खानेपानी पनि छ, सिँचाइ पनि छ, ऊर्जा पनि छ, अनि जम्मा त्यो सबै जिल्लामा चाहिँ कार्यालयहरू पनि छ, त्यसको साधन खर्च पनि भयो, पुँजीगत खर्च पनि त्यही हो। त्यसले गर्दाखेरि कति काम गर्ने, समस्या यहाँनिर छ। स्रोत थोरै छ, भाँडो सानो भएपछि त गाह्रै हुँदो रहेछ, आवश्यकता धेरै छ, भाँडो सानो छ। तर पनि आवश्यकता भएका ठाउँहरूमा केही न केही ध्यान दिने काम गरेका छ र यो ढङ्गबाट हामी अगाडि बढेका छौँ। र अर्को रह्यो धरान उपमहानगरपालिका, जहिले पनि काकाकुल बनाउनु हुँदैन, यसलाई पानी खुवाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यसैले गत साल मात्रै हामीले 3वटा बोरिङ गरेका छौँ जङ्गलमा। त्यो पानीलाई एकीकृत गरेर चाहिँ सप्लाई गर्ने र सबै धरानमा पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। र यसपालि पनि हामीले ती योजनाहरूलाई निरन्तर चलाउनलाई फेरि पनि यसपालि राम्रै बजेट करिब करिब 4 करोडको बजेट छुट्याएका छौँ। र कम्तीमा यो वर्ष अब केही वर्षमा धरानमा पानीको अभाव भयो भन्ने कुराको अन्त्य गर्ने कुरामा प्रदेश सरकार लागेको छ। त्यसमा विशेष गरेर हाम्रो खानेपानी मन्त्रालय लागेको छ, हाम्रो रमेश मान्यज्यू, हाम्रो चाहिँ विजय मान्यज्यूहरू त्यो कुरामा बढी लाग्नु भएको छ। दिनदिनै ल धरानलाई कसरी पानी खुवाउने, के गर्ने भनेर उहाँहरूको कुरै त्यही हुन्छ जहाँ भेट्दा पनि, र हामी त्यो ठाउँमा लागेका छौँ। त्यसले गर्दाखेरि धरानमा जुन पानीको समस्या छ र पानी खुवाउने न्युमा जुन नाटक छ त्यो नाटकलाई अन्त्य गर्न पनि हामीले चाहेका छौँ। किनभने रुखका टुप्पामा पाइप बाँधेर त्यो पानी खान पाइँदैन, प्रश्न कुरा हो। आगो लागेपछि त बाहिरको पाइप त जलेर जान्छ। अस्ति भर्खरै उदयपुरमा आग लागेबाट करिब करिब 3000 मिटर पाइप जलेर गयो। त्यो गाडेकै थियो, तर हल्का गाडेको कारणले त्यसले गर्दाखेरि अहिले रुखका टुप्पामा बाँधेर पानी खान पाइँदैन भन्ने कुरा हामीले लागेको छ। त्यो कुरामा बुझ्न जरुरी छ। त्यसैले हामीले पानी खुवाउनुपर्छ, धरानको जुन नाटक छ त्यसलाई अन्त्य गर्नुपर्छ। धरानी जनताहरूलाई, धरानवासीहरूलाई पानीबाट सधैँभरि मेरो पानी नभएको सहर भन्ने कुराको अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ र त्यो कुरामा हामी प्रतिबद्धता पनि छौँ। रह्यो अब यो सेला खोलाभित्र हामीले ट्याङ्की बनाएका छौँ। बर्सातको बेला छ, अब अहिले चाहिँ यसपालिको बर्सातलाई हेर्ने भने कोशीका पुलहरू जम्मै बगाएका छन्, सबै कुरा छ। अब कम्तीमा मैले अध्यक्षज्यूलाई पनि सोधेँ आउने बित्तिकै यो खोलाको बाढी त यहाँ पस्दैन भन्दा अहिलेसम्म पसेको छैन भन्नुभएको छ। यसलाई तटबन्धन पनि गर्नु पर्ला, नत्र भने सुरक्षित गर्नु पर्यो। यत्रो 24-25 लाखको चाहिँ योजना तपाईँहरूको श्रमदान दिनरात खट्नु भएको छ, श्रमदानबाट निर्माण गर्नुभएको छ र भोलि तलमाथि भयो भने त्यसलाई गाह्रो छ। त्यसले गर्दा यसलाई केही तटबन्धनको व्यवस्था पनि गर्नुपर्ने छ भने अध्यक्षज्यू भन्नुहोस्, यसलाई केही तटबन्धनको व्यवस्था पनि गर्नुपर्छ। किनभने कोहीले सुरक्षा गर्यो भने बार लगायो भने, बार बाँध लगायो भने चाहिँ त्यो बाली चाहिँ सुरक्षित हुन्छ, सुरक्षित गर्न जरुरी छ। र त्यो सुरक्षा किनभने हामीले के सिकेका छौँ यसपालि भने खोटाङ जिल्लाको भोजपुर जिल्लामा करिब करिब पानीको जहाँ समस्या भएका ठाउँहरूमा पानी खुवाउने उसमा कोशीमा सबवेल बनाएका कारण अहिले जम्मै बगाएर लगिदियो। बाहिर बनाएको थियो तर जम्मै सबवेलहरू त पानीले बगाएर लगिदियो। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि ध्यान दिन जरुरी छ र योतिर चाहिँ लाग्नु हुन म आग्रह पनि गर्न चाहन्छु। अब यो खालको एउटा अवस्था छ र खानेपानी जम्मै यहाँ एउटा कुरा अघि पनि आयो, सबैले भन्नुभयो, उपमेयरज्यूले पनि कुरा राखिसक्नु भएको छ, यहाँको वार्ड अध्यक्ष 5 नम्बर वार्ड अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, सरसफाइ करको कुरामा हाम्रो चाहिँ विमति छ भन्ने कुरा पनि राख्नुभयो र 3100 घर करिब करिब यसले पानी खुवाउँदै हुनुहुँदो रहेछ। उपमेयरज्यू यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। उपप्रमुखज्यू भनेको बजेट मस्यौदा समितिको संयोजकै उहाँ हुने हो। अस्ति भर्खरै अधिवेशनबाट तपाईँहरू जनप्रतिनिधिहरूले नै त्यो पास गरेर अब खुलेर पास गरे पनि नगरे पनि पास भइसकेपछि आफैले पास गरेको भन्नुपर्छ। वार्ड अध्यक्षज्यूहरू दुईजना यहीँ हुनुहुन्छ, पास भयो हिजो, तपाईँहरूको विमति हुँदा पनि भयो होला, कतिपय कुरा त्यस्तो पनि हुन्छ। के अरे बहुमतको निर्णय हुन्छ नि, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ त्यहाँ बहुमतको निर्णय अल्पमतले चाहिँ त्यसलाई स्वीकारेर पनि जानुपर्छ, त्यस्तो पनि अवस्था आउन सक्छ। र 600 रुपियाँ कर लिने कुरा, सफाइ कर भन्ने कुरा कम्तीमा एउटा काम गर्न सकिन्छ। 3100 अन्त यो वार्डको 5 नम्बर वार्डको अन्त गाडी आउँछ भने पनि मैले अध्यक्षजीलाई सोधेँ, तपाईँहरूले यो चाहिँ ट्र्याक्टरबाट 220 रुपियाँ लिएर चाहिँ कति घर उ गर्नुहुन्छ भने हामीहरूको उपभोक्ताहरू भित्र गर्छौँ भनेर भन्नुभयो। कम्ती त्यो उपभोक्ताहरूलाई उहाँहरूले सफाइ अभियान गर्नुहुन्छ भने त्यहाँ त घटाउन सकिन्छ नि त, किनभने दोहोरो कर एउटै कुरामा दोहोरो कर लिन पाइँदैन। यो फेरि प्रश्न कुरा हो, कानुनी कुरा हो। दोहोरो कर लिन पाइँदैन, किनभने यता 600 लिने, उता चाहिँ 240 रुपियाँ भयो होला, 20 रुपियाँको दरले महिनाको हिसाब गर्दा 840 रुपियाँ हुने भयो कि यताको हटाउनु पर्यो र जम्मै धरान उपमहानगरपालिकाले व्यवस्थापन गर्नु पर्यो। यता पनि खर्च छ, किनभने ट्र्याक्टर कुदाउनु पर्यो, त्यहाँ मान्छे चाहियो, त्यसलाई हाल्नु पर्यो, लगेर व्यवस्थापन गर्नु पर्यो। कि त्यो कुरालाई सबै धरानले चाहिँ गर्नु पर्यो, होइन नगर्ने हो भने यहाँ यति घरभित्र जति उहाँहरूले सेवा दिनुभएको छ ती घरभित्रको ती घरधुरीलाई कर लिने कुरामा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब फेरि अर्को हिउँदे अधिवेशन त भइहाल्छ, परिषद त हुन्छ, त्यो परिषदमा एउटा परिषदले गरेको निर्णय व्यवहारिक छैन भने अर्को परिषदमा त्यसमा घटाउन, करको दर घटाउन बढाउन पाइन्छ। त्यसले गर्दा त्योतर्फ पनि उपमेयरज्यूले पनि अघि आफ्नो कुरा राख्नु भएको छ, त्यसले गर्दा त्यतातिर पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। किनभने लोकतन्त्रमा करै कर भन्ने कुरा जुन खालको मानव पटलमा बसेको छ त्यो कुरालाई अन्त्य गर्न तपाईँहरू जनप्रतिनिधिको काम पनि कर्तव्य पनि हो। किनभने कर भनेको दोहोरो तेह्रो एउटै विषयलाई लिनु हुँदैन। यो कुरामा पनि ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु। र पानी परेको छ, झन् झन् बढ्दैछ, यो ठाउँबाट पनि भाग्नुपर्छ कि जस्तो पनि देखिँदैछ। खोलाको अवस्था हेर्दा नपर्दा तर पनि सतर्क अप्नाउनु नै सबैभन्दा राम्रो कुरा हो। त्यसले गर्दा अब यो चारवटा खोला विशेष गरेर धरानका सेरा खोला, सार्दु खोला, सेवती खोला र खहरे खोला 13 नम्बरको यो तिनवटा चारवटा खोलाले ठुलो विनाश गरेको छ। यो विनाशलाई केही हदसम्म प्रयत्न हामी गर्छौँ। पैसा थोरै छ, थोरै पैसाले अस्ति गएको बाढीमा पनि केही जालीहरू त पठाइयो, अब तर पनि त्यो अपर्याप्त छैन। सङ्घीय सरकारसँग पनि मागिरहेको छौँ, सङ्घीय सरकारले पनि त्यसलाई सहयोग गर्ला। ती कुराहरू आएपछि हामी अगाडि बढ्छौँ। र अहिले चाहिँ हामीहरूले क्षतिको विवरणहरू पनि मागेका छौँ। त्यसै गर्दा अहिले राजनीतिक रूपबाट वितृष्णा पनि आएको छ मान्छेहरूमा, तर अहिले दुईटा ठुला राजनीतिक दल, यो देशका दुईटा ठुला राजनीतिक दल एक ठाउँमा उभिएका छन्। जब जब मुलुकमा सङ्कट आउँछ तब तब दुईटा राजनीतिक दलहरू एक ठाउँमा उभिएको हामीले पाएका छौँ। र कम्तीमा यी सङ्कटहरू यसलाई अन्त्य गर्नको लागि सरकार लाग्ने छ र अहिले जुन खालको विसङ्गति बनेको छ त्यसलाई अन्त्य गर्न पनि जरुरी छ। खालि नेगेटिभ भन्दा अर्को कुरा केही छैन। सामाजिक सञ्जाल हेर्ने हो भने नेगेटिभ कुरा भन्दा केही छैन। अब यहाँ एकजना हालिदिन सक्छ, पानीको बिचमा बनायो एउटाले उद्घाटन गरौँ अर्काले भनेर हाल्न सक्छ, यो खालको कुरा पनि हुन सक्छ। किनभने अब हामी खालि नेगेटिभ कुरामा मात्रै लागेका छौँ, पोजिटिभ एटिट्युड हामीसँग छैन। त्यसले गर्दाखेरि यसपालि हामीले जे बोरिङको लागि उहाँहरूले प्रस्ताव गर्नुहुन्छ बोरिङ गर्ने हो र त्यसलाई पानी सञ्चालन गर्नको लागि हामी लाग्नेछौँ। र यो खानेपानीलाई विशेष गरेर हाम्रो प्रदेश सरकारको ध्यान जाने कुरा राख्दै म आफ्नो यो कार्यक्रममा बोलाउनु भयो र यो ट्याङ्कीको 3 लाख लिटर ट्याङ्कीको चाहिँ समुद्घाटन गर्ने जुन अवसर दिनुभयो, यो समितिलाई अध्यक्ष लगायत समितिलाई सम्पूर्ण समितिका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो उद्घाटन मन्तव्य यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश खानेपानी तथा ऊर्जा मन्त्री माननीय श्री एकराज कार्कीज्यूलाई उहाँले आफ्नो मन्तव्य, प्रमुख अतिथिको मन्तव्य राखिसक्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले यो सेरा खोला जुन साउने टारदेखि पश्चिम पूर्वतर्फ को खोलामा निकै पानी आइरहेको छ। अहिले यहाँ हाम्रो माननीयज्यूहरू को पनि उपस्थित रहेको छ। उहाँहरूले पनि यो खोला हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ।
फरक शैली, फरक धार, सबै समाचार एकै